यहाँ रहेको छ एकदम नयाँ लेटेस्ट भर्जनको स्कुटी होन्डा डिओ है। यो चाहिँ पाउनुहुन्छ तपाईँले 1,80,000 जम्मा ल। एन्ड यो चाहिँ पाउनुहुन्छ तपाईँले जम्मा 25,000मा ल। यो R15 version 2मा। अब यसको हेलमेट पनि 8,000को मात्रै हेलमेट छ, हेर्नुहोस् है।
यो अहिले क्यासै दिनुपर्छ बाबु।
क्यास अनलाइन पेमेन्ट सबै हुन्छ।
ल
अब भाइले लिनुभएको ल, भाइ आफैले स्टार्ट गरेर ल बाइकको आवाज सुनाउनुहुन्छ ल।
राम्रो लाग्यो मलाई त, यही राम्रो लाग्यो मलाई,
यही लानुहुन्छ होइन ल।
यही लाने।
पूर्वबाट आउनु हो भने चाहिँ मुखालबाट हुँदै सट्ट आउनुहोस्, यहाँ हाम्रो ठ्याक्क बिचमा रहेको छ है हाम्रो लोकेसन। नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो नयाँ रिकन्डिसनमा। अब तपाईँहरूलाई म हाम्रो यहाँ रहेको बाइकहरू देखाउन गइरहेको छु है। ल भाइ आऊ ल देखाउँ। यो हो हाम्रो FZS है, 150 सिसीमा लु 21 प, मोडल चाहिँ थाहा भएन कति हो, वान ह्यान्ड हो, एकदम सिल प्याक इन्जिन सहित पाउनुहुन्छ तपाईँले जम्मा 50,000मा ल। यो 50,000 पठाइदिउँ है भाइ। ल यो लिनुभयो भने एउटा हेलमेट फ्रीमा ल, यहाँ राखेको हेलमेट पनि ल, यो हेलमेट फ्रीमा पाउनुहुन्छ है तपाईँहरूले।
पठाइदिनु फेरि।
ल अब हाम्रो यहाँ रहेको छ एकदम नयाँ लेटेस्ट भर्जनको स्कुटी होन्डा डिओ है, भर्खरै आएको हेर्नुहोस् त, लु 97 पको, एकदम राम्रो। ल यो यसको मूल्य रहेको छ, यो 125 सिसीमा हो, यसको मूल्य रहेको छ जम्मा 1,50,000 ल। यो लिँदा पनि तपाईँहरूलाई सेफ्टीको लागि हेलमेट फ्री छ है। ल अब अर्को देखाइदिउँ भाइ। अब अर्को छ यो पनि लेटेस्ट नयाँ एन्टक टिभीएसको है, लु 95 पको, भर्खरै 2 महिना नि भएको छैन होला। यो चाहिँ पाउनुहुन्छ तपाईँले 1,80,000 जम्मा ल। एन्टक हेर्नुहोस् नयाँ 1,80,000मा ल। आज ओपनिङ भएर चाहिँ होइन नयाँ नयाँ उसमा सुरुवातमा यो दियो ल। अब हाम्रो छ यो के हो ग्रेजिया ए स्कुटी लु 52 पको, यो पनि वान ह्यान्ड हो है, सिलप्याक इन्जिन। यो तपाईँले पाउनुहुन्छ जम्मा 50,000मा ल, 50,000मा ल। ल यो अब हाम्रो अर्को छ डिओ, पुरानो मोडेलको छ है, यो लु 38 पको, यो चाहिँ पाउनुहुन्छ तपाईँले जम्मा 25,000मा ल। यसको मोडल हेर्दा नि अब पुरानो मोडल हो, अब एकचोटि इन्जिन बानिसकेको हो, त्यही भएर चाहिँ यो तपाईँले जम्मा 25,000मा ल, 25,000 फाइनल ल। अलिअलि ऐना हल्लिएको रहेछ, यो चाहिँ हामीले मिलाएर दिन्छौँ। हाम्रो काम गर्ने केटाहरू छन् यता, उनीहरूले चाहिँ मिलाएर दिन्छन्। यसो हाम्रो उहरूलाई देखाइदियो, हाम्रो कामदारहरूलाई, हाम्रो चाहिँ हाम्रो ग्यारेजको भाइहरू हो। ल यो छ अब हाम्रो लु 19 पको FZ version 1, एकदम सिल प्याक इन्जिन, छक्क वान ह्यान्ड, कसैले अब वान ह्यान्ड एउटा मान्छेले मात्रै चलाएको। किलोमिटर चाहिँ यसको गुडेको रहेछ जम्मा 22,000 किलोमिटर गुडेको रहेछ। अब यो यसको मूल्य भन्नु कोटेट गर्नु पर्दा चाहिँ जम्मा हामीले कतिमा दिनु मिल्ला यो भाइ?
यो 1 लाख जान्छ।
यो 1 लाखसम्म, 1 लाखसम्म लिन आउनु ल। अब हाम्रो अर्को छ यो बाइक सलुटो, यामा सलुटो हो नि त, यामा सलुटो लु 49 पको। यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ। यसको पनि इन्जिन चाहिँ सिलप्याक हो, टायरहरू हेर्नुहोस् कति नयाँ छ, छक्क हेर्न पनि नपर्ने। यो चाहिँ हेलमेटसँग तपाईँहरूले पाउनुहुन्छ जम्मा 60,000मा ल, 60,000मा यो वान ह्यान्ड हो है। यसको किलोमिटर वाइज कति गुडेको रहेछ भन्दा जम्मा 14,000, 14 गुडेको। यो चाहिँ खास बेच्न नपर्ने बाइक हो, तैपनि यो भाइ चाहिँ अब विदेश जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ यसो अर्जेन्टमा यसो हेर्नुहोस् त। यहाँ आऊ त भाइ, यो देखाउ। R1 rider Palpa YouTube चलाउने भाइले चाहिँ बेच्न भनेर ल्याएको हो यो R15 version 2मा।
अब यसको हेलमेट पनि 8,000को मात्रै हेलमेट छ, हेर्नुहोस् है। अब यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ जम्मा 1,40,000सम्म दिन मिल्छ। ल अब बाइकहरू भएको यति नै हो। बाइक स्कुटी देखाइदियो भाइ सर यसो अगाडि गएर। ल राम्रो राम्रो नयाँ नयाँ है, हामीले त्यस्तो ढाँट्ने छल्ने काम गर्दैनौँ। आउनुहोस् है, हेरेर जानुहोस्, टेस्ट राइड गर्नुहोस् अनि मजाले लानुहोस्। ल बाइक स्कुटीहरू सस्तो सस्तोमा। ल
सेलाइरहेको छ अरे।
किने बाद 1,40,000 अफरमा छ। ल यसो आउनुभयो भने नेगोसिएबल हुन्छ, नेगोसिएबल गरौँला, यसो 10-20 हजार मिलाएर दिउँला है त। अब हाम्रो रिकन्डिसनमा चाहिँ बाइकहरू यस्तो यस्तो छ है। ल भाइ देखाइदियो त्यसो सर एकचोटि। अब नयाँ ग्राहक आउनु भएको छ अब हाम्रो सोरुममा।
तपाईँहरूले रिकन्डिसनमा राख्नुभएको होइन? म अब
झोलाभरि पैसा ल्याउनु भएको छ हो।
स्कुटी लिन भनेर आएको हो, तर मलाई यो लानु पर्यो। यो मूल्य मिलेमा यो लान्छु।
ल
कति हो तपाईँहरूको?
यसको कोटेट गरेको चाहिँ हामीले 1,40,000।
140 भन्नुभयो होइन?
तपाईँलाई सस्तो लानुहुन्छ भने यहाँ छ यी 25,000को, यहाँ हाम्रो 25,000 कोटेट गरेछौँ यसलाई।
हजुर
सस्तो लानुहुन्छ भने पिकअप पनि एकदम राम्रो, पहाडतिर उकालो ओह्रालोमा चल्ने स्कुटी हो।
हो है। यो अहिले क्यासै दिनुपर्छ बाबु?
क्यास अनलाइन पेमेन्ट सबै हुन्छ।
ल ल, त्यसो भए म यो अनलाइन सिस्टम हो भने यही लान्छु हो।
हो ल ल
ल
ल
यो
ल अब ल ल लानुहुन्छ ल, फिक्स भयो तपाईँको।
लगेँ।
ल तपाईँको नाममा ल।
ल ल ल, मैले साँझ अनलाइन मार्फत पे गरिदिन्छु।
साझ हुँदैन, अनलाइन त अहिले पनि चल्छ।
अहिले यो म अलि वाइफाई नजोड्ने ठाउँमा छु।
होइन, हामीसँग छ वाइफाई, क्युआर कोड छ, स्क्यान गर्नुहोस् भइहाल्छ।
ए ल ल, त्यो पनि मिल्छ। ल हुन्छ। ल ल, धेरै धेरै तपाईँहरूलाई
हेलमेट लाउनु पर्यो।
ल
धन्यवाद। म पनि यस्तै चाहना थिएँ है। ल अब यो म किनभने बाइक त्यति चलाएको छैन, त्यही भएर स्कुटी रोजेको बाबु।
हो ल।
ल।
हाम्रो युट्युबमा भिडियो हेरेर चाहिँ हाम्रो राजेश हमाल भाइ चाहिँ आउनु भएको छ बाइक किन्नको लागि है। उहाँले यो ल भाइ देखाउँ त R15 version 2 मन पराउनु भयो। अब कहाँबाट आउनु भएको र भाइ, ल भनिदिनुहोस् हाम्रो युट्युब हेर्ने फ्यामिलीलाई।
म मुखालबाट, देवीनगर मुखाल।
देवीनगर मुखालबाट आएर चाहिँ ल यो बाइक लानु भएको छ, कस्तो लाग्यो भाइ? ल
एकदम राम्रो लाग्यो, राम्रो छ त,
राम्रो छ? बाइकको कन्डिसन सब ठिक छ नि?
ठिक छ, छ्याक्क
ठिक छ होइन? ल ल ल ल अब साउन्ड आवाज सुनाइदिउँ है। ल भाइ, अब भाइले लिनु भएको, ल भाइ आफैले स्टार्ट गरेर ल बाइकको आवाज सुनाउनुहुन्छ। ल ल ल आवाज, ल आवाज सुन्नुहोस् है त गाइसहरू। ल ल ठिक छ, ल ठिक लाग्यो नि है भाइ?
एकदम ठिक लाग्यो।
के भन्न चाहनुहुन्छ अब हाम्रो अरू अरू यस्तै युट्युब हेर्ने हाम्रो दर्शकहरूलाई?
अब के भन्छु भन्दा नि,
ल अब अघि नै यसो सोधेको थिएँ उहाँ भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्दा चाहिँ अलि हेलमेट लगाएर आवाज आएन, अब हेलमेट निकालेर चाहिँ बोल्नुहुन्छ भए। ल के भन्नुहुन्छ भाइ? ल अब हाम्रो यो रिकन्डिसनको बारेमा। ल
म के भन्नु, धेरै राम्रो छ रिकन्डिसनमा।
धेरै राम्रो छ होइन?
म के भन्नु भन्छु, सबैजना आउनुहोस्, भिडियो हेरेर आउनुहोस्। एकदम राम्रो छ अब दाइकोमा रिकन्डिसन राम्रो राम्रो छ बाइकहरू हो।
हो
राम्रो लाग्यो मलाई त, यही राम्रो लाग्यो मलाई,
यही लानुहुन्छ होइन?
यही लाने, यही लान्छु म त।
ल ल ल
तपाईँहरू नि आउनुहोस्।
ल अब हाम्रो भाइले चाहिँ बाइक निकाल्दै हुनुहुन्छ है लानलाई। अब हाम्रो भएको बाइक स्कुटी यही हो है, आउनुहोस् यसो हामीलाई पनि सेवाको मौका दिनुहोस् है।
अब देवीनगरबाट यसो आउनुभयो भने, यसो पूर्वतिर आउनुभयो भने चाहिँ ठ्याक्क यहीँ माझी डाँडामा हाम्रो ओपनिङ छ यहाँ है। अब पूर्वबाट आउनुभयो भने चाहिँ मुखालबाट हुँदै सट्ट आउनुहोस्, यहाँ हाम्रो ठ्याक्क बिचमा रहेको छ है हाम्रो लोकेसन। लोकेसन चाहिँ यही हो। अब यता अब हामीले यसो हल्का टेन्ट हालेर छाप्रा बनाउनु बाँकी छ होइन त।
हो।
अब यसो छाप्रा हालेपछि नामसाम पनि राखौँला हाम्रो यसो रिकन्डिसनको। ल अब चाहिँ यति भन्दै ल अब बिदा हौँ त है। ल हस् त, नमस्ते।